भर्खरै कपाल काटेर आएँ होइन, एक घन्टा जस्तो भयो। अनि आएर कपाल सपाल नुहाएर फ्रेस भएर बसेको छु। अनि भयो के भने कपाल काट्ने ठाउँमा त्यहाँ एकजना लेडी हुनुहुन्थ्यो बार्बर होइन, अलि उमेर भएकै 50-55 नै केही जस्तो देखिनुहुन्छ उहाँ। अनि she was very nice, केही थिएन त्यसमा, एकदम वेलकमिङ हुनुहुन्थ्यो। मलाई भित्र जाँदा पनि गुड फिल भएको थियो। अनि त्यहाँ कुर्सीमा बसिसके पछाडि अब कपाल काट्न थाल्नुभयो। अनि अब बार्बरहरू त एकदम बोल्ने हुन्छ नि त, अब यहाँ त फेरि टिप्सको चलन हुन्छ अमेरिकामा। अनि अब टिप्सकै लागि भए पनि अलिक गफसफ दिने हुन्छन् होइन। उहाँ चाहिँ एकदम फ्रेन्डली गफ गफ गर्ने नै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सुरुमै कपाल काट्न थालेको 2-3 मिनटमै उहाँले मलाई "हाम्रोमा चाहिँ इन्डियन कस्टमरहरू पनि राम्रै आउँछन्, अनि I have like three or four Indian customers" भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ ओके ठिक छ भने मैले, अब के भन्ने होइन, केही भनिनँ मैले। उहाँले चाहिँ मलाई त्यो कपाल काट्ने दौरान त्यो पुरै त्यो टाइम इन्डियनै सोचेर कपाल काट्नुभयो होइन। अनि मैले चाहिँ म इन्डियन होइन भनिनँ के। मलाई त्यो दुःख पनि लागेन, खुसी पनि लागेन, केही पनि लागेन होइन। उहाँले मलाई इन्डियन नसोचेको भए हुन्थ्यो भन्ने लागेको थियो। अब त्यो सामान्य छ होइन, हामी जस्तो मान्छेहरूलाई। अब म मेरो जस्तो अब यो डार्क स्किन, यिनीहरूले त हामीलाई ब्राउन भन्दा रहेछन्, यहाँ त अझै ब्राउन, वाइट, ब्ल्याक भन्छन् नि त, कलर छ नि त मान्छेको पनि अमेरिकामा चाहिँ। अब मलाई चाहिँ यस्तो कुरा राम्रो लाग्दैन मलाई होइन। मान्छे मान्छे नै हुन्छ, मान्छेको के कलर हुन्छ र, कसरी ब्राउन भन्ने हुन्छ र होइन, त्यस्तो त हुँदैन होइन। अब अमेरिकामा यहाँ जे पनि हुन्छ। अनि खै ठिक छ, अनि मैले कपाल सपाल काटेँ, म निस्केँ, सक्यो त्यो कुरा होइन। मलाई चाहिँ यो अमेरिका आएको 12 वर्ष भइसक्यो होइन, अनि यो अलिक समस्यै लागेको छ कि अब यहाँको मान्छेहरू जस्तो वाइट ब्ल्याक भन्छन् नि यिनीहरूले, उनीहरूलाई चाहिँ नेपालै भन्ने देशै थाहा छैन कति मान्छेहरूलाई चाहिँ। नेपाल थाहा नभएपछि नेपाली थाहा हुनु त कुरै भएन, which is very sad होइन। अब देशै थाहा छैन नि त, हामी यत्रो छौँ नेपालीहरू यहाँ, तर नेपाली भनेर चिनिन नपाउनै, अब कसैले हामीलाई देखेर नचिनेको मान्छेले देख्ने बित्तिकै उसले इन्डियन भनेर अस्युम गर्छ, पाकिस्तानी, बङ्गलादेशी भनेर त्यो होइन जज गर्छ। त्यो भनेको त एकदम स्याड कुरा हो नि त, देखेकै भरमा होइन। अब खैर ठिक छ, अब यहाँको यिनीहरूको चाहिँ अब ठिक छ, नेपाल थाहा छैन, अब जे सोच्छन् उनीहरूको कुरा भएन, आफ्नो कन्ट्रोल कुरा पनि भएन होइन। अनि अरू त अरू त्यो इन्डियनहरू छन् नि, यिनीहरूलाई चाहिँ के भएको के होइन, इन्डियनहरूले चाहिँ मलाई देखे, मसँग धेरै पटक यस्तो भएको छ कि, अनि देख्यो भने चाहिँ सिधै आएर अनि "कैसे हो" भन्दै आउने होइन, अनि "इन्डिया से हो क्या हो" गर्दै यसरी के सिधै हिन्दी बोल्न आउने। अब हिन्दी त थाहा छ, बोलिन्छ, गीतहरू सुनिन्छ, हिन्दी भाषा बोल्न आउँछ, बुझिन्छ। अब त्यसरी बोल्न आएपछि त, हिन्दी बोल्न आएपछि त अब त्यो उसले थाहा, अब हिन्दी बोल्ने कुरै भएन। अनि मलाई चाहिँ थाहा छैन, what you talking about भने जस्तो गर्छु क्या मैले। कतिजनासँग त त्यो रिस उठेर म रुडली नै त्यो रियाक्ट गर्नु परेको छ होइन। लाइक नाइसली के आएर होइन, "Where are you from" भनेर होइन, उसलाई इन्डियनै जस्तो लाग्यो भने पनि त उसले मलाई चिन्दैन नि त होइन। यत्तिकै त्यो अस्युम गर्न मिल्दैन नि मान्छेलाई देखेकै भरमा होइन। इन्डियनहरूको कस्तो समस्या छ क्या यो। अनि अब कतिलाई त लाइक अब नाइसली नै कोही आएर नाइसली सोध्यो, इन्डियन भए पनि अब सोध्यो भने चाहिँ भनिन्छ, अब I'm from Nepal, म इन्डियाबाट होइन होइन, तर मलाई इन्डियन भाषा बोल्न हुन्छ, बोलिन्छ, हामीले कल्चरल कति कुराहरू सेयर गर्छौँ होइन। इन्डिया देशसँग इन्डियनहरूसँग समस्या केही पनि होइन कि होइन, तर इन्डियनहरूले चाहिँ लाइक थाहा छ कि उनीहरूलाई चाहिँ लाइक यो इन्डियन नहुन पनि सक्छ भन्ने भयो भने उनीहरूको त्यो त्यस्तो छ कि। सबैलाई मैले जेनरलाइज गर्न खोजेँ होइन, धेरै जस्तो इन्डियनहरूमा यो इस्यु छ। म पाकिस्तानी पनि हुनसक्छु, हामी त सबै एउटा देखिन्छ नि त, त्यो साउथ इस्ट होइन एसिया, त्यो भेगको मान्छेहरू त होइन, पाकिस्तान, इन्डिया, नेपाल होइन, भुटान, अलिअलि केही केही सिमिल्यारिटिजहरू छ नि त। अनि लाइक सिधै इन्डियनै सोच्ने कि इन्डियनै हुनुपर्छ जस्तो खालको के, यो चाहिँ अलिकति इस्यु लाग्छ मलाई होइन। अब यो त अब अमेरिकामा यो यत्रो भइसक्यो, यो भएको होइन, यसको कुनै समाधान त छैन। मान्छेहरूको जजमेन्ट होइन, मान्छेहरूले के सोच्छ भन्ने कुरा त हाम्रो नियन्त्रणमा छैन, तर यो चाहिँ अलिकति समस्या हो। अब यहाँ अमेरिकामा देश छोडेर यहाँ आइसकेपछि हामीलाई कसैले देख्दाखेरि पनि जस्तो नेपाली भनेर, ए नेपाली गाई होइन भनेर कसैले चिनिदियोस् भन्ने लाग्छ क्या मलाई होइन। एउटा आफ्नो आइडेन्टिटी लिएर होइन बाँच्न पायो भने त रमाइलो राम्रो लाग्छ नि त आफ्नो अर्काको देशमा होइन। यो छैन। अब यसको उपाय त केही छैन होइन। अब यहाँ बसेपछि यो सहने भन्दा चाहिँ अरू उपाय केही पनि छैन। अब यो अरूले इन्डियन सोचुन्, जे जे सोचे सोचुन् होइन। अब यसको केही उपाय छ होइन, यो इन्डियन नभनिनको लागि चाहिँ के गर्न सकिन्छ कि, त्यस्तो केही उपाय तपाईँहरूलाई छ भने चाहिँ मलाई भन्नु होला होइन। अब यो समस्या चाहिँ अब स्पेसली केटा मान्छेहरूलाई जस्तो लाग्छ होइन, नेपालबाट आएको। अब हामी केटा मान्छेले अलिक बढी रिलेट गर्नुहुन्छ होला जस्तो लागेको छ यो कुरा, होइन? तपाईँहरू पनि त्यस्तो केही एक्सपिरियन्स छ भने यहाँ कमेन्ट बक्समा आएर अनि मलाई सेयर गर्नु होला। धन्यवाद।